आर्थिक मन्दीको असर सुरु भएदेखि नै निर्माण व्यवसायीहरू समस्यामा छन्। मुख्य गरी व्यवसायीलाई काम सम्पन्न गरे बापत सरकारले गर्नुपर्ने अरबौं रुपैयाँ भुक्तानी नहुँदा व्यवसायी सबैभन्दा बढी मारमा परेका हुन्। सरकारले भुक्तानी नगर्दा बैंकहरूबाट ऋण लिएर व्यवसाय सञ्चालन गरेका व्यवसायी दिनहुँ कालो सूचीमा पर्न थालेका छन्। पछिल्लो समय मात्रै करिब 300 निर्माण व्यवसायी कालो सूचीमा परेको व्यवसायी दावी गर्छन्।
अहिलेको स्थितिमै सुध्रेर गएन भने एक वर्षभित्र धेरै निर्माण व्यवसायीहरू कालो सूचीमा जान्छ। अहिले नै 300 भन्दा बढी कालो सूचीमा, 350 भन्दा बढी होला कालो सूची भएको। अब त्यो त घाटा हो राज्यलाई। कालो सूची राखिदियो सजिलो भयो, तर त्यो एउटा त कम्पनी चलाएको थियो नि, त्यसले त एउटा इम्प्लोइमेन्ट जेनेरेट पनि गर्थ्यो नि त, काम पाउँथ्यो, ठेक्का लिन सक्थ्यो, जेनेरेट गर्थ्यो। त्यो त सरकारलाई पनि राज्यलाई पनि घाटा छ त्यो कालो सूचीले।
देशको सम्पूर्ण क्षेत्रमा मन्दी असर देखिरहेका बेला सरकारले ठूलो तामझामका साथ तेस्रो लगानी सम्मेलन गर्यो। सम्मेलनमा सरकारले 151 आर्थिक उन्नयनका परियोजना अगाडि सारेको थियो। वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयन गर्न अघि सारिएका परियोजनाहरू सञ्चालनमा आए। त्यसका लागि आवश्यक पूर्वाधार र भौतिक संरचना निर्माण व्यवसायीले नै क्षेत्रभित्रै पर्ने भएकोले पनि व्यवसायी केही उत्साहित देखिएका छन्।
पूर्वाधारमा लगानी आयो भने विशेष गरी नेपाली निर्माण व्यवसायीहरू एज ए लोकलको रूपमा काम पाउन सक्छन्, अनि कामदारहरू, नेपाली कामदारहरूले काम पाउन सक्छन्। त्यसले यतातिर टेवा दिने भनेको नगन्य टेवा हुन्छ, त्यो त्यसैमा चल्छ र त्यसले अलिकता देशको अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ सक्छ।
लगानी सम्मेलनबाट लक्ष्यको 70% मात्रै लगानी भित्र्याउन सक्ने हो भने पनि नेपालको अर्थतन्त्रमा देखिएको समस्या समाधानतर्फ उन्मुख हुनुका साथै निर्माण व्यवसायमा चहल पहल बन्न सक्छ। तर विगतको जस्तै नाम मात्रको लगानी सम्मेलन भएमा भने ठूलो हल्ला खल्ला र राज्यको खर्च व्यर्थ हुन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।